सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। फेरि पनि आज चाहिँ म नेप्से एनालिसिस लिएर आएको छु। नेप्सेमा के कस्तो भइरहेछ हैन, सबै एकचोटि हेरौँ। यो चाहिँ मेरो तर्फबाट हैन, मैले कस्तो सोचिरहेको छु त त्यही अनुसारको चाहिँ एनालिसिस छ हैन। अनि अब चाहिँ आजको नेप्से हेर्दाखेरि चाहिँ ठिकठाकै देख्छु हैन। अहिलेसम्मको अवस्था मैले चाहिँ नेप्सेलाई विगत हैन 2000 कति साल हो, 19 सालदेखि चाहिँ म नेप्सेमा छु है, सानसानो लगानी गर्दैछु। र यसमा चाहिँ अहिलेको अवस्था के छ त नि नेप्सेको भनेर हेर्दाखेरि चाहिँ हैन, अब यहाँदेखि चाहिँ हामी हायर आयो, अब हायर लोमै गइरहेछौँ कि कन्टिन्यू हायर लो नै भइरहेछ, हायर लो नै भइरहेछ। अब यो यहाँदेखि विगत यहाँदेखि चाहिँ हाम्रो हैन 2025को अक्टोबर 19 हैन, यो ठाउँदेखि चाहिँ हामी चाहिँ कन्टिन्युस हायर लो बनाउँदै गइरहेछौँ क्या। अब यहाँ इजी छ हैन, धेरै इन्डिकेटरहरू पनि चाहिँदैन, हेर्दैन हैन। यही एउटा आरएसआई र भल्युम यति प्राइस एक्सन मात्रै हेर्छु म चाहिँ, खासै त्यस्तो नि हेर्दिनँ हैन, धेरै पनि हेर्दिनँ हैन। म यही प्राइस एक्सनलाई बढी फलो गर्छु हैन। त अब यहाँ हेर्दाखेरि हायर लो मात्रै बनिरहेछ कि यो भन्दाखेरि चाहिँ अब हामीले यो चार्ट बढेर गएर एकदमै माथि 3000 पुगिसकेपछि, क्रस गरिसकेपछि हैन के देख्छौँ त हामीले भन्दाखेरि चाहिँ ए यति बेला लगानी गर्नु पर्दो रहेछ भनेर चाहिँ हामीलाई लाग्छ हैन। तर हामी चाहिँ अलरेडी हैन, मैले मेरो अनुमानमा हैन, हामी अलरेडी बुल मार्केटमै छौँ हैन। यहाँदेखि चाहिँ हामी बुलमा गइसक्यौँ जस्तो चाहिँ मलाई लाग्छ कि हैन। यो पछि मात्रै थाहा हुन्छ हैन। अब यो ब्रेकआउट दिएर यो 3000 ब्रेकआउट दिएपछि चाहिँ बल्ल हामी चाहिँ ए बल्ल बुल स्टार्ट भयो, बुल आयो भन्छौँ। तर त्यति बेला वास्तविक बुल अब यतैबाटै स्टार्ट भइसक्यो हो कि खास चाहिँ हैन। पहिला पनि त्यस्तै हुन्थ्यो है, पहिला पनि त्यस्तै हुन्थ्यो। अब मार्केट धेरै माथि टप टप लाग्थ्यो, अझै बढ्छ अझै बढ्छ भनिन्थ्यो हैन। अब त्यस्तो हुँदैन हैन। अब यो हेर्दाखेरि प्राइस एक्सनमा हायर लो बनाउँदा यत्रो लामो समय हायर लोहरू बनाउँछ भने चाहिँ मार्केट बुलमै छ भनेर बुझ्नुपर्छ कि। यहाँ पहिलेदेखि यो अक्टोबर 2000 अक्टोबर 19 18 यो ठाउँतिर भनौँ न हैन, यो ठाउँतिरबाट चाहिँ हामी चाहिँ बुल मार्केटमा गइसकेछौँ भनेर चाहिँ मेरो अनुमान हो हैन। जुन चाहिँ अब यो 3000को ब्रेकआउट दिइसकेपछि पनि, अब 3200 ब्रेकआउट दिइसकेपछि पनि अब त्यति बेला अझै स्ट्रङ बुलिस हुन्छ मार्केट, अझ मान्छेहरू बढी मार्केटमा भित्रिन्छन् हैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामी त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि सतर्क हुनुपर्छ धेरै हैन। अहिले त त्यस्तो डराउनु पर्ने एरिया हो त भन्दाखेरि त अहिले त होइन नि त हैन। अब यो लोभन्दा तल गएकै छैन, यो अझ यो लोले अझ यो लो हैन, यो पहिलाको यो लोभन्दा जुन यहाँ छ हैन, यो अप्रिल 6 को लोभन्दा तल गएकै छैन हैन। अब यो लोभन्दा यो अझ यहाँ अर्को जुन लो बन्छ हैन, अब यही नै लो कन्फर्म भइसकेको छैन। अब भोलिको दिनमा के हुन्छ हैन हेर्न बाँकी छ। तर अब यही नै लो कन्फर्म भइसकेको छैन हैन। अब यही अब योभन्दा तल लो यो सम्भवतः जाँदैन कि हैन, यो जाँदैन हैन। अब गइहालेछ भने पनि अब धेरै घटेर कहाँ नै जानु छ र हैन, त्यस्तै लिन्छु म चाहिँ हैन। अब आरएसआई हेर्दाखेरि पनि लगभग तल तलै नै छ। अब जो हामी आरएसआईको पिक यति बेला लगाएको थियो, यो जुन चाहिँ यति बेला चाहिँ मैले एनालिसिस पनि गरेको थिएँ, त्यति बेला चाहिँ मार्केटमा करेक्सन आउँछ है, यसरी ग्याप भएर बढेर यसरी बढेको चाहिँ लामो समय चाहिँ टिक्दैन, एउटा करेक्सन दिन्छ मार्केटले भनेको थिएँ। अब करेक्सन पनि दियो हैन, करेक्सन पनि दियो। अब यो करेक्सन पनि अब यो ठुलै करेक्सन मान्नुपर्छ, ठुल्ठुलो क्यान्डल बनेर हैन, बियरिस इन्गल्फिङ क्यान्डलहरू बनेर करेक्सन आएको थियो। तर यस्तो करेक्सनहरू मार्केटमा आइ नै रहन्छ हैन। अब हामीले हेर्ने भनेको प्राइस एक्सन, प्राइस ट्रेन्ड हेर्ने हो। हायर लोहरू पुरै हायर लो नै बनिरहेछ, हायर हाई पनि बनिरहेछ हैन। अब यहाँनिर अलिकति मार्केट बढी होल्डमा कन्सोलिडेसनमा गएको छ, तर मार्केट चाहिँ स्टिल बुलिस नै छ। अब लगानी गर्न चाहिँ एकदमै योग्य ठाउँ नै हो हैन। अहिलेको ठाउँलाई चाहिँ त्यसरी लिनुपर्छ, किनकि अब बढेर जाने सम्भावना बढी देखिन्छ हैन। यसबाट हेर्दाखेरि पनि अब यो लोभन्दा तल आउला जस्तो पनि देखिँदैन, आइहाल्यो भने पनि त्यो आउँदैन हैन। अब त्यो आउने चान्स कमै छ क्या, यो लोभन्दा तल अर्को लो लगाउने चान्स कमै छ। एउटा माथि स्विङ जान्छ नै, अब एउटा स्विङ गएको बेलामा यो पहिलाको यो हाईलाई चाहिँ हैन 2862को यो हाई, यो पहिलाको यो जुन पहिलाको प्रिभियस हाई छ होइन, अब यसलाई ब्रेकआउट दिन्छ भने झन् अब भइहाल्यो। अब दिएन भने पनि मार्केट अब यसरी नै जबसम्म यो ट्रेन्डमा छ भनौँ न, हायर लो बनाउँछ भने मार्केट चाहिँ लगानी गर्नलाई आनन्द छ, त्यस्तो केही छैन होइन। घटेको बेलामा मजाले किन्ने, बढेको बेलामा बेच्ने हो होइन, त्यस्तो डराउनु पर्ने त केही छैन। भल्युमहरू पनि त्यही हो कि भल्युमहरू मान्छेहरू भल्युम कम आयो भनेर डराउँछन् होइन। मलाई चाहिँ भल्युम कम आएको एकदम राम्रो लाग्छ कि जब जब भल्युम कम आउँछ, यहाँ पनि हेर्न सकिन्छ होइन, भल्युमहरू एकदमै एकचोटि बढ्छ, भल्युम कन्टिन्युसली घट्दै जान्छ कि केही सेलरहरू जानु पऱ्यो। मार्केटमा भल्युम कम आउनु भनेको चाहिँ मजाले सुरक्षित हुनु हो जस्तो चाहिँ लाग्छ कि जहाँ हेर्दा पनि हुन्छ होइन, यो पहिला पहिला जहाँ हेर्दा पनि हुन्छ, मार्केट बढेको बेलामा भल्युम धेरै आउँछ कि, अनि भल्युम धेरै आएपछि मार्केट घट्छ, फेरि भल्युम घट्दै जान्छ कि, त्यो त ट्रेन्डै हो होइन। अब भनेको मतलब यही भल्युमलाई र प्राइस एक्सनलाई मात्रै हेरे पनि हुन्छ क्या है, त्यस्तो धेरै इन्डिकेटर हेर्नै पर्छ भन्ने पनि लाग्दैन होइन मलाई चाहिँ होइन। यही भल्युमलाई यसरी नै भल्युमलाई मात्रै हेऱ्यो, भल्युम एकदमै कम आएको बेलामा बाई गऱ्यो, मार्केट पनि डाउन भल्युम पनि डाउन भनेको त एकदम राम्रो अवस्था हो होइन। मेरो लागि चाहिँ मार्केट पनि डाउन भल्युम पनि डाउन, भल्युम पनि थोरै मार्केट पनि तल भयो भने चाहिँ इन्भेस्ट गर्ने ठाउँ हो। अब भल्युम यहाँ जब यसरी ठुल्ठुलो भल्युम आउँछ, उत्साहित भएर किन्न जान्छ मान्छे होइन। यो ठाउँ अब यो त अलरेडी अब एकदमै भल्युम बढी आउने बेलामा प्राइस पनि बढिरहेको हुन्छ होइन, धेरै जस्तो केसमा आरएसआई पनि बढिरहेको हुन्छ। अब यहीँ मान्छेहरूले इन्ट्री गरिदिन्छ होइन, त्यो चाहिँ म गर्दिनँ, म चाहिँ फलो गर्दिनँ त्यस्तो चाहिँ होइन। म चाहिँ भल्युम कम प्राइस पनि कम हो, त्यस्तो ठाउँमा चाहिँ मलाई चाहिँ बेटर लाग्छ होइन। यो चाहिँ मेरो भनौँ न हिडन सिक्रेट जस्तै भनौँ अब होइन, त्यस्तो हो। अब यसरी चाहिँ म इन्भेस्ट गर्छु। आरएसआई पनि लगभग तल तलै छ होइन। अब आरएसआईमा चाहिँ हामी पहिला चाहिँ डाइभर्जेन्स देखेको थियौँ होइन, यो हाई र यो हाईमा चाहिँ जब मार्केट प्राइस अर्को हाई बनाउन जाँदाखेरि आरएसआईले चाहिँ हाई बनाउन सकेको थिएन होइन, अनि त्यसपछि करेक्सन आएको थियो। यो पनि एउटा राम्रो आइडिया हुनसक्छ होइन, आरएसआईसँग चेक गर्न सकिन्छ प्राइसलाई होइन, के कस्तो छ भनेर त्यो पनि गर्न सकिन्छ। मार्केटको आजको हेर्दाखेरि चाहिँ ह्यामर बनेको छ होइन, इन्भर्टेड ह्यामर होइन। अब यो एरिया भनेको त अब बायरकै एरिया भइहाल्यो, यहाँ कन्फर्म पनि गरिरहेको छ कि होइन, एउटा लगभग ह्यामर जस्तो क्यान्डलहरू बनेर यो लोलाई चाहिँ लगभग कन्फर्म गरिसकेको छ कि मार्केटले होइन। जुन प्रकारले यो के भन्छ यो क्यान्डललाई सुटिङ स्टार समथिङ होइन, नाम जेसुकै होस्, तर एउटा भनौँ न बायर र सेलरको एकदमै कम्पिटिटिभ एरिया भनौँ न यसलाई चाहिँ होइन, क्यान्डलले बायर र सेलर कम्पिटिटिभ एरिया होइन, त्यसमा चाहिँ अब अर्को दिन यो भनेर यो लोलाई कन्फर्म गरेको छ कि मार्केटले। र लगातारको यसरी अब एउटा ह्यामर यो यहाँ पनि होइन, यो एरिया हामी हेर्छौँ भने यसमा पनि थाहा हुन्छ कि मार्केट तल जान खोज्या छ, एउटा आउँछ स्विङ होइन, मार्केट रिभर्सल हुन खोजिरहेछ, ट्रेन्ड रिभर्सलको साइन हो कि यो भनेको। यहाँनिर ह्यामर बन्छ होइन, यहाँनिर फेरि उस्तै उस्तै क्यान्डल बन्छ, फेरि इन्भर्टेड ह्यामर बन्छ होइन। यो भनेको चाहिँ मार्केटको चाहिँ अब के भन्ने, मार्केटको चाहिँ रिभर्सल हुने सिग्नल हो क्या। अनि त्यस्तरी लिन्छु। अर्को लो यहीँनिर छ होइन, नथिङ टु वरी होइन, म चाहिँ ठिकै लाग्छ मलाई चाहिँ यस्तो मार्केटहरू ठिकै लाग्छ इन्ट्री गर्नको लागि चाहिँ। अनि अब त्यही हो, अर्को हाई बनाओस् राम्रोसँग, मार्केट स्विङमा जाओस् अब मन्डेबाट होइन, मन्डे चाहिँ राम्रो होस् भन्ने मेरो आशा छ होइन। पक्कै पनि अब बुलिस क्यान्डलै बन्छ मन्डे होइन, किनकि पक्कै पनि बुलिस क्यान्डलै बन्छ क्या मन्डे यस्तो केसमा होइन। अनि किन यहाँभन्दा घटेर जाँदैन। अब मन्डे मजाले बढ्यो भने फेरि ट्युसडे अलिकति करेक्सन अलिकति त्यस्तो आउन सक्छ होइन। अब आएन भने मार्केट दिएको हुँदैन, त्यो त्यस्तै प्याटर्नमा चल्छ कि मार्केटहरू। अनि त्यो चाहिँ मेरो एनालिसिस हो। कस्तो लाग्यो त तपाईँहरूलाई? यसो बोल्दा बोल्दै 10-15 मिनट जान लागिसकेको छ। फेरि पनि यसो सब्सक्राइब गरिदिउँ मेरो च्यानल पनि होइन, भिडियोहरू लिएर आउँछु, आफ्नो कुराहरू सेयर गर्छु, अनि सब्सक्राइब चाहिँ गरिदिउँ ल। Thank you.